नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म जीवन लिम्बू। प्रारम्भमा मूल खबर। वितरण सुरु गरिएको एक हप्तामै बैंकहरूमा नयाँ नोटको अभाव, सडकमा हुने खुलेआम कारोबार रोक्न सरकार असफल। बजार अनुगमन प्रभावकारी बन्न सकेन, व्यापारीको मनोमानीले उपभोक्ता मारमा। वीरगञ्जमा सञ्चालित दशैं सस्तो बजार प्रभावहीन, दैनिक उपभोग्य वस्तुहरू नै नहुँदा उपभोक्ता अन्यत्र जान बाध्य। र आइतबार सेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढ्यो, कारोबार रकममा पनि वृद्धि। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अध्यावधिक र पुँजी बजारका विविध पक्षहरूको समीक्षा, अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौँ। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। अर्घखाँची जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड अर्घखाँचीको तेस्रो वार्षिक साधारण सभा तथा राष्ट्रिय सहकारी बैंक बुटवल शाखाको आयोजनामा सदरमुकाम सन्धिखर्कमा परिचयात्मक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्थानीय स्तरमा उपलब्ध हुने स्रोत साधनको प्रयोग गरी जिल्लालाई उत्पादनमुखी बनाउनु पर्नेमा जोड दिँदै आर्थिक समृद्धि बिना देशको विकास गर्न नसकिने अन्तर्क्रियामा सहभागीले बताएका छन्। कार्यक्रममा सन्धिखर्क नगरपालिकाका प्रमुख कमल प्रसाद भूषाल, उपप्रमुख ठाकुर कुमार विक, पाणिनी गाउँपालिका अध्यक्ष अच्युत गौतम, छत्रदेव गाउँपालिकाका अध्यक्ष लेखनाथ पोखरेल, राष्ट्रिय सहकारी बैंक बुटवल शाखा प्रमुख नरेश पाण्डे, जिल्ला सहकारी संघका तुलसीराम खनाल, जिल्ला कृषि सहकारी संघका ढुन्डीराज ग्यावाली लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। सोही अवसरमा जिल्लामा सहकारीको वर्तमान अवस्था, चुनौती र अवसर विषय कार्यपत्र समेत प्रस्तुत गरिएको थियो। केही वर्षदेखि ऐना पहरा पर्यटकको रोजाइमा पर्न थालेको छ। तनहुँ जिल्लाको आबु खैरेनी गाउँपालिकामा रहेको ऐना पहरा पर्यटकको गन्तव्यसँगै विकासको काम पनि थालिएको छ। मुगलिन आबु खैरेनी सडकमा पर्ने यो पहराबाट झरेको झरनाका कारण यहाँ दैनिक जसो सयौं पर्यटक आइपुग्ने गर्दछन्। एकैछिन मन बहलाउन होस् वा घन्टौं रमाइलोका लागि यहाँ आउने पर्यटकको घुइँचो नै लाग्ने गर्दछ। विशेषतः बिदाका दिन यो स्थानमा खुट्टा राख्ने ठाउँसम्म पनि पाउन मुस्किल हुन्छ। गत वर्षसम्म पनि पर्यटक लक्षित कुनै काम नभएको यो संस्थामा अहिले भने खाजा घरका साथै शौच गर्नका लागि आवश्यक व्यवस्था गरिएको छ। रेमिटान्स सेवा प्रदायक कम्पनी इजिलिङ्कले ब्रान्ड एम्बेसडरमा पत्रकार रवि लामिछानेलाई नियुक्त गरेको छ। आइतबार राजधानीमा पत्रकार सम्मेलन गर्दै इजिलिङ्कले लामिछानेलाई ब्रान्ड एम्बेसडर नियुक्त गरेको हो। नेपाली समाजमा सकारात्मक परिवर्तन ल्याउन देखाएको पेसागत इमान्दारिताको कदर गर्दै आफ्नो कम्पनीको ब्रान्ड एम्बेसडरका रूपमा लामिछानेलाई नियुक्त गरिएको इजिलिङ्कले जनाएको छ। इजिलिङ्कले रेमिट्यान्सको रकमलाई रोजगारमूलक क्षेत्रमा लगानी गर्दै नेपाली समाजलाई योगदान पुर्याउँदै आएको दावी गरेको छ। झापाको बिर्तामोटमा रहेको राम जानकी कृषि सहकारी संस्था लिमिटेडले यो वर्ष 8,06,030 रुपैयाँ खुद नाफा गरेको छ। गत वर्ष 5,86,528 रुपैयाँ नाफा गरेको थियो। बिर्तामोटमा सम्पन्न सहकारीको 10औं वार्षिक साधारण सभामा अध्यक्षद्वारा प्रस्तुत प्रतिवेदनमा उक्त आय व्यय प्रस्तुत गरिएको हो। हालसम्म 3267 जना सेयर सदस्य रहेको उक्त सहकारीमा गत आर्थिक वर्षको तुलनामा 2.85%ले सेयर पुँजी वृद्धि भई 1,02,26,400 रुपैयाँ पुगेको छ। गत वर्षको तुलनामा बचत तथा निक्षेपमा 95,43,982 रुपैयाँले वृद्धि भई 4,81,02,462 रुपैयाँ सङ्कलन गर्न सफल भएको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना गतिविधिहरू सार्वजनिक गरेका छन्। विभिन्न कम्पनीले गत वर्षको नाफाबाट बोनस वितरण गर्ने निर्णय गरेका छन्।
गरिमा विकास बैंक लिमिटेडले 3.75% नगद लाभांश र 10% बोनस सेयर प्रस्ताव पारित गरेको छ। साधारण सभाले पारित गरेको 25,34,88,000 रुपैयाँको बोनस तथा 9,50,58,000 रुपैयाँ नगद लाभांश सेयर धनीलाई वितरण गर्ने निर्णय गरेको छ। साधारण सभाको लागि बैंकले असोज 12 गतेदेखि बुक क्लोज गरेकाले 11 गतेसम्म कायम सेयरधनीहरूले मात्र लाभांश प्राप्त गर्नेछन्। 2 अर्ब 53 करोड 48 लाख 80 हजार रुपैयाँ चुक्ता पुँजी रहेको गरिमाको 10% बोनस पश्चात 2 अर्ब 78 करोड 83 लाख 68 हजार रुपैयाँ चुक्ता पुँजी पुगेको छ। गत वर्ष बैंकले 43 करोड 78 लाख रुपैयाँ खुद नाफा कमाएर प्रति सेयर आम्दानी 17 रुपैयाँ 27 पैसा कायम गरेको थियो।
किसान माइक्रो फाइनान्स वित्तीय संस्थाको 50% हकप्रद धितोपत्र बोर्डबाट स्वीकृत भएको छ। माइक्रो फाइनान्सले चुक्ता पुँजी 4 करोड 80 लाख रुपैयाँको 2 बराबर 1 कित्ताको अनुपातमा 100 रुपैयाँ अंकित दरका 2,40,250 कित्ता हकप्रद सेयर बिक्रीमा ल्याउन स्वीकृति पाएको हो। माइक्रो फाइनान्सको सेयर बिक्री प्रबन्धक सिभिल क्यापिटल रहेको छ। 2 करोड 40 लाख 25 हजार रुपैयाँको हकप्रदपछि लघुवित्त कम्पनीको चुक्ता पुँजी 7 करोड 20 लाख 75 हजार रुपैयाँ पुग्नेछ। गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 29% बोनस सेयर वितरण गर्ने समेत घोषणा गरेको छ। बोनसपछि लघुवित्तको चुक्ता पुँजी 8 करोड 60 लाख रुपैयाँ पुग्नेछ। माइक्रो फाइनान्सले गत आर्थिक वर्षमा 1 करोड 21 लाख 81 हजार रुपैयाँ खुद नाफा कमाएर प्रति सेयर आम्दानी 19 रुपैयाँ 25 पैसा कायम गरेको छ। 8.5% बोनस वितरण गर्ने प्रस्ताव गरेको सेन्ट्रल फाइनान्सले कार्तिक 14 गते एक दिन बुक क्लोज गर्ने भएको छ। फाइनान्सको असोज 26 गते बसेको सञ्चालक समितिको बैठकले लाभांश प्रस्तावसँगै बुक क्लोजको निर्णय गरेको हो। फाइनान्सले आर्थिक वर्ष 2073-74 को नाफाबाट हाल कायम 75 करोड 70 लाख रुपैयाँ चुक्ता पुँजीको 8.5% अर्थात् 6 करोड 63 लाख रुपैयाँ बराबरको बोनस सेयर वितरण गर्न लागेको हो। कार्तिक 13 गतेसम्म कायम सेयर धनीले फाइनान्सको बोनस सुरक्षित गर्न सक्नेछन्। फाइनान्सले गत आर्थिक वर्षमा 7 करोड 93 लाख खुद नाफा गरेर प्रति सेयर आम्दानी 9 रुपैयाँ 90 पैसा र प्रति सेयर नेटवर्थ 121 रुपैयाँ 2 पैसा कायम गरेको छ।
दशैंका लागि नयाँ नोट वितरण सुरु गरेका विभिन्न बैंकमा एक हप्तामै अभाव देखिएको छ। बैंकमा देखिएको अभाव सडकमा खुलेआम नयाँ नोटको कारोबार गर्नेहरूका लागि कमाउने अवसर बन्दै गर्दा सहज वितरण गर्न नसक्ने राज्य अवैध कारोबार रोक्न पनि असफल देखिएको छ।
दशैंको किनमेल तथा उपत्यका बाहिरिनेहरूको भिडले काठमाडौँका अधिकांश बजार र बस पार्क भरिन थालेका छन्। व्यस्त बनेका बजार र बस पार्कमा नयाँ नोटको व्यापार पनि उत्तिकै फस्टाएको देख्न सकिन्छ। सडकमा 5, 10, 20, 50 देखि 100 रुपैयाँका नयाँ नोटहरूको हजार हजारको बन्डल बनाई बेच्न राखिएको छ। व्यापारीले 5, 10, 20 र 50 रुपैयाँको 1000 बराबर 100 र 100को 1000लाई 50 रुपैयाँ थप पैसा लिएर साट्ने गरेका छन्। बैंकले तोकेको नयाँ नोटको सिलिङ अनि भिडभाडबाट दिक्क बनेका सर्वसाधारण बैंकभन्दा सडकमै नयाँ नोट साट्न सहज हुने बताउँछन्।
यहाँ चाहिँ ब्याङ्कमा चाहिँ हामी राति राति आएर क्यु लगाएर बस्नुपर्ने र ब्याङ्कले चाहिँ अनि हामी टाढाको मान्छेलाई चाहिँ सुलभ तरिकाले हामीले यो नयाँ नोट चाहिँ साटेन पाउनु बाहिर लिए।
पैसा सटही गर्ने व्यापारीले प्रत्येक दिन 25 देखि 27 हजार रुपैयाँसम्म साट्दा 2000सम्म नाफा कमाउने गरेको बताउँछन्। कतिपयले थोरै रकम बिना बैंकिङ कारोबार साट्न सकिने हुँदा सडकमा आएको बताउँछन्।
अब ब्याङ्कमा जान फुर्सदै छैन, त्यही भएर। होइन, अहिले हतारै छ नि, त्यही भएर।
दशैं र तिहारलाई लक्षित गर्दै नेपाल राष्ट्र बैंकले गत आइतबारबाट नयाँ नोट साट्न सुरु गरे पनि साटही सुरु गरेको एक सातामै धेरै बैंकले नोट साट्न छोडेका छन्। अहिले नयाँ नोट साट्नेको भिड बैंकहरूमा कम र सडक पेटीमा बढी देखिन थालेको छ। नयाँ पैसा साट्न थप रकम तिर्नुपर्ने बाध्यता हो वा रहर? सरकारले यस्ता अवैध कारोबारलाई व्यवस्थित गर्दै बैंकिङ सेवा प्रभावकारी बनाउनुपर्छ।
चाडपर्व नजिकिएसँगै नियमनकारी निकायहरू बजार अनुगमनमा निस्किए। चाडपर्वले उपत्यकाका बजारमा अनुगमनकर्ताको उपस्थिति बढाए पनि उपभोक्ता ठगिएको र राहत नपाएको गुनासोले भने निरन्तरता पाइरहेको छ। प्रत्येक वर्ष चाडपर्व नजिकिएसँगै सरकारी निकायले अनुगमन र नियमनलाई तीव्रता दिन्छन्। विगतदेखि नै यस्तो मौसमी अनुगमनले निरन्तरता पाइरहेको पनि छ। तर यस्ता अनुगमनले उपभोक्तालाई सन्तुष्ट बनाउन भने सकिरहेका छैनन्। अनियन्त्रित बजार नियन्त्रण गर्न र उपभोक्तालाई राहत तथा सहुलियतको अनुभूति गराउन नसकेको सरकारी निकाय नै स्वीकार गर्छन्।
बजारमा उपभोक्ताले माग गर्ने वस्तु सेवाको माग जसरी बढी हुन्छ त्यसरी आपूर्ति व्यवस्थापन नहुँदाखेरि एउटा स्वाभाविक रूपमा मूल्य वृद्धि पनि हुने एउटा हदसम्मलाई हामी स्वाभाविक मान्न सक्छौँ।
यता बजारमा उपभोक्ताको भिड बढेसँगै व्यापार गर्नेहरूलाई पनि भ्याइ नभ्याइ छ। बजारमा आफूखुसी निर्धारण हुने मूल्यका कारण उपभोक्ता मारमा छन्। केही महिना अघि मात्रै 1400 रुपैयाँमा किन्न सकिने जिरा मसिनो चामल अहिले 1600 नाघेको छ। तेलको मूल्य पनि प्रति लिटर सरदर 15 रुपैयाँले बढ्दा उपभोक्ता चाडपर्व लक्षित महँगीको अनुभूत गरिरहेका छन्। यति मात्र होइन, कपडामा समेत सरदरमा 200 देखि 500 सम्मको चाडपर्व लक्षित महँगी थपिएको उपभोक्ताको गुनासो छ।
ऐ पछि भन्दा चाडपर्वमा बढी महँगाइ छ। अब जनताले कम्प्लेन गर्छ, सरकारले के भन्छ भने हामी अनुगमन गरिरहेछौँ, हाम्रो टोली खटिरहेछ भन्छन्। टोली खट्छ पूर्व, महँगाइ बढ्छ पश्चिम, पश्चिमबाट पूर्व आउँछ, त्यो चलिरहन्छ।
उपभोक्ता वर्षेनी महँगीको मार खेपिरहेका छन्, तर सरकार बजार नियन्त्रण गरेर राहत दिन चुकिरहेको छ। साइत हेरेर हुने मौसमी अनुगमन उपभोक्तालाई राहत भन्दा पनि सरकारी अधिकारीको बजारमा उपस्थिति देखाउने अभियान मात्रै बन्दै आएको छ। जिल्ला प्रशासन कार्यालयको पहलमा वीरगञ्जमा सञ्चालित सस्तो दशैं बजार नाम मात्रको भएको उपभोक्ताहरूले गुनासो गरेका छन्। सरकारले देशैभरका मुख्य सहरहरूमा सुपथ मूल्यको पसल सञ्चालनमा ल्याउन निर्देशन दिएपछि वीरगञ्जमा पनि सस्तो दशैं बजार सञ्चालनमा ल्याइएको थियो। वीरगञ्ज उद्योग वाणिज्य सङ्घमा सञ्चालित सस्तो दशैं बजारमा दैनिक उपभोग्य वस्तुहरू समेत पर्याप्त नभएको उपभोक्ताहरूले गुनासो गरेका छन्। बजारमा तेल, चिउरा, चामल, ग्यास अन्य बजारभन्दा थोरै सस्तो भए पनि आवश्यक वस्तुहरू चिनी, दालहरू नभएको उपभोक्ताको गुनासो छ। सस्तो दशैं बजारमा साल ट्रेडिङ कर्पोरेसनको वीरगञ्ज कार्यालयले नुन राखेको छ, तर चिनी राखेको छैन। सस्तो बजारमा सस्तोमा चिनी पाउने आशामा पुगेका उपभोक्ताहरू त्यसै फर्किन बाध्य छन्।
पहिलेको तुलनामा त सामान कम भयो पहिले बहुत ज्यादा विकास।
दाल पनि छैन,
दाल,
धेरै कुरो छैन।
लेखा समितिको सदस्य समेत रहेका सांसद प्रदीप यादवले सस्तो बजारको अवलोकन गर्दै चिनी समेत नराखेको भन्दै असन्तुष्टि जनाएका छन्। उनले सस्तो बजारमा अन्यत्र भन्दा सस्तोमा चिनी उपलब्ध गराउनु पर्ने माग राखेका छन्। साल ट्रेडिङका कर्मचारीले भने मन्त्रालयले चिनीको मूल्य निर्धारण गरेर बिक्री गर्न परिपत्र नगरेकाले बिक्री गर्न नसकिएको जनाएको छ।
ल 63मा बेच्नुहोस् अथवा 68मा बेच्नुहोस् अथवा 70मा बेच्नुहोस् भनेर आइसकेपछि हामीले नबेच्ने होइन।
प्रमुख जिल्ला अधिकारी लोकनाथ पौडेलले भने साल ट्रेडिङलाई चिनी बिक्रीका लागि आग्रह गरेको भए पनि अटेर गरेको बताएका छन्। सस्तो बजारमा अत्यावश्यकीय सामानहरू दाल, चिनी लगायत समेत उपलब्ध नभएका कारण मानिसहरूको चहल पहल समेत कम देखिएको छ। सस्तो बजार 30 गतेसम्म सञ्चालन हुने जनाइएको छ। सरकारले इलाम जिल्लालाई किबी क्षेत्र घोषणा गरेको छ। किबी उत्पादनको राम्रो सम्भावना रहेको जिल्लामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना मार्फत किबी जोन घोषणा गरिएको हो।
सरकारले इलाम नगरपालिकाका 1, 2, 3, 4 र सन्दकपुर गाउँपालिकाको 5 नम्बर वडालाई किबी जोन क्षेत्र घोषणा गरेको छ। कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने लक्ष्यका साथ सुरु भएको परियोजना मार्फत जिल्लालाई किबी जोन घोषणा गरिएको हो। जोन क्षेत्र घोषणा भएपछि जिल्लाका सुलुबुङ, साखेजुङ, माईपोखरी, जमुना लगायतका किसान हर्षित भएका छन्।
गत साल हामीले चाहिँ किसानहरूकै मार्फतबाट समग्रमा बगानबाटै चाहिँ 200 रुपियाँ केजीले किबी खरिद बिक्रीको कारोबार भएको थियो र यसपालि पनि बजारको अवस्था हेर्दा समग्रमा त्यही हुन्छ। तर यसपालि चाहिँ हामीले किबीलाई प्रशोधन गरेर गत सालबाटै सुरुवात गरेका छौँ र यसपालिबाट व्यावसायिक रूपमा गर्ने सोच छ।
तर किबी फलको जोन घोषणा गरी कार्यक्रम स्वीकृत भए पनि हालसम्म जिल्लामा कार्यालय स्थापना भएको छैन। स्थानीय सरकारको माग अनुसार संघ सरकारले किबी जोन घोषणा गरे पनि समयमै कार्यक्रम सञ्चालन नहुँदा किसान चिन्तित बनेका छन्। एक वरिष्ठ कृषि अधिकृत, एक कृषि अधिकृत, दुईजना कृषि प्राविधिक सहायक, एक लेखापाल, एक नासु र दुईजना कार्यालय सहयोगीको दरबन्दी भए पनि अहिलेसम्म दुईजना प्राविधिक सहायक खटाए पनि कार्यालय नहुँदा अलमलमा परेका छन्। जोन कार्यक्रमका लागि चालु आर्थिक वर्षमा 1 करोड 3 लाख रुपैयाँ बजेट विनियोजन भएको छ। 10 वर्ष अघिदेखि इलामको सन्दकपुर गाउँपालिका वडा नम्बर 3 बाट खेती सुरु भएको किबी इलामका किसानको आमदानीको भरपर्दो स्रोत बन्दै गएको छ।
मकवानपुर थाहानगर 6 मा गत 24 गतेदेखि सुरु भएको टिस्टुङ महोत्सवमा लोप हुँदै गएको उड्कलमा कुटिएको चिउरा मुख्य आकर्षण बनेको छ। गोपाली महिला समूहले परम्परागत घरेलु चिउरा कुट्ने प्रविधि हेर्न र उड्कलमा कुटेर तयार पारेको चिउरा किन्नेको भिड नै लागेको छ।
यस वर्षको महोत्सवमा धेरै प्रकारका प्रदर्शनी कक्षहरू रहे पनि कुटेर तयार पारिएको चिउराले महोत्सव अवलोकनकर्ताको ध्यान तानेको छ। आधुनिक समयमा मेसिनबाट कुटेर तयार बनाएर प्रयोग गरेका युवा पुस्ताले उड्कलमा चिउरा कुट्ने परम्परागत विधि देखेका थिएनन्। देखेका पुराना पुस्ताले समेत बिर्सिन थालिसकेका थिए। महोत्सवमा गोपाली महिलाको समूहले महोत्सवमा आउने धेरैको ध्यान तानेको छ। 24 गतेबाट सुरु भएको महोत्सवमा धेरै प्रकारका प्रविधि प्रदर्शनी भए पनि गोपाली महिला समूहले परम्परागत घरेलु चिउरा कुट्ने प्रविधि हेर्न र उड्कलमा कुटेर तयार पारेको चिउरा किन्नेको भिड लागेको छ।
यो चाहिँ हाम्रो पहिला चाहिँ लोप भइरहेको हो होइन, अहिले चाहिँ हामीले यही महोत्सवको लागि सुरु गरे हो र अब बाहिरको मान्छेहरूले माग गर्छ भने हामी फेरि सुरु गर्ने हो, अब निरन्तरता दिने यसलाई।
नेवारी पोसाकमा सजिएका उनीहरू आफ्ना परम्परागत प्रविधि प्रचार प्रसार गर्न र चिउराको स्वाद चखाउन महोत्सवसम्म आएका हुन्। एक घान चिउरा भुट्न र कुट्नका लागि कम्तीमा 25 मिनेट लाग्छ। ताइचिन धानबाट बनाइएको चिउरा अन्य चिउरा भन्दा निकै स्वादिष्ट हुने उनीहरूको बुझाइ छ। दशैंमा भएको महोत्सव र स्थानीय महोत्सवमै किन्न पाएपछि नयाँ पुस्ताले यसपालिको दशैंमा उड्कलमा कुटेको चिउरा खाने बताइएको छ। समूहमा 16 सदस्य रहेको र चिउरा बेचेर कमाएको पैसा सदस्यमा ऋण लगानी गर्ने गरेका छन्। उनीहरू आफ्नो संस्कृति जोगाउन तथा मेलामा चिउरा बेचेर केही आय आर्जन गर्नका लागि महोत्सवमा आएको बताउँछन्। साथै टिस्टुङ महोत्सव भने आइतबार समापन भएको छ।
आइतबार शेयर बजारमा परिसूचक नेप्से दोहोरो अङ्कले बढेको छ। पछिल्लो समय वाणिज्य बैंकहरूले ब्याजदर घटाउने सङ्केत देखाउँदा शेयर बजारमा सुधार आएको छ। यद्यपि लगानीकर्ताले दशैंका लागि खर्च जोहो गरिसकेपछि सस्तो मूल्यमा शेयर किन्नेको आकर्षण बढ्दा शेयर बजारमा नेप्से परिसूचक सहित कारोबार रकममा पनि सामान्य सुधार भएको छ।
साताको पहिलो दिन आइतबार शेयर बजारमा नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उतार चढाव हुँदै बढेर बन्द भएको हो। परिसूचक नेप्से बढेसँगै कारोबार रकममा पनि सुधार देखिएको छ। आइतबार 14.15 अङ्कले बढेर परिसूचक नेप्से 1242.43 अङ्कमा बन्द भएको छ। सेन्सेटिभ परिसूचक पनि 3.51 अङ्कले बढेर 264.55 अङ्कमा बन्द भएको छ। पछिल्लो समय बैंकको ब्याज उच्च हुनु र घट्ने संकेत नदेखिँदा शेयर बजार निरन्तर घटिरहेको थियो, तर आइतबार भने शेयर बजारमा सुधारको संकेत देखिएको छ। आइतबार 168 कम्पनीको 26,99,13,729 रुपैयाँ भन्दा माथिको 10,16,460 किता शेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये जलविद्युत र उत्पादन तथा प्रशोधन समूह बाहेक सबै समूहका परिसूचक बढेका छन्। विकास बैंक, फाइनान्स, निर्जीवन बीमा, लघुवित्त, जीवन बीमा, बैंकिङ, अन्य लगायत समूहका परिसूचक बढेका छन्। एनएमबी बैंकको 2 करोड 45 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से बढेसँगै एनएमबी सुलभ इन्भेस्टमेन्टका लगानीकर्ताले झण्डै 6% कमाएका छन्। युनिलिभर नेपाल लिमिटेडका लगानीकर्ताले भने 7.29% गुमाएका छन्। लगानीकर्ताले दशैंका लागि खर्च जोहो गरिसकेपछि सस्तो मूल्यमा सेयर किनेको आकर्षण बढ्दा शेयर बजारमा नेप्से परिसूचक सहित कारोबार रकममा पनि सामान्य सुधार भएको छ।
शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्नुपर्ने विश्लेषकको भनाइ छ। हल्लाको पछाडि भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुरक्षित गर्न सकिन्छ। आजका लागि एभिन्युज एट बिजनेस यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।